योगिनी एकादशीको यहाँहरूलाई कथा श्रवण गराउनका लागि उपस्थित भएको छु। देश विदेशबाट जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ, आउनुहोस् आजको दिनमा हामीले विशेष व्रत गरेर यो पाठ संस्कृतको मूल पाठ पनि मैले हजुरहरूलाई श्रवण गराउनेछु। मूल पाठ श्रवण गरेर एकादशीको व्रत गर्नाले, यो एकादशीको मूल पाठलाई श्रवण गर्नाले अनेक प्रकारका यज्ञ यागहरू गरेको पुण्य मिल्ने र भगवानको आशीर्वाद हामीलाई प्राप्त हुने भएका कारणले गर्दाखेरि यसको विशेष महत्त्व रहेको छ। आउनुहोस् सबैजनाले प्रेम भावले श्रवण गर्नुहुनेछ। संस्कृतको श्लोकमा यति सामर्थ्य छ, हजुरहरूले बुझिसिएन भने पनि यो संस्कृतको मूल श्लोक पाठ मात्रै श्रवण गर्नाले पनि विभिन्न प्रकारका अनेक यज्ञ यागहरू गरेको पुण्य मिल्ने र हजुरहरू जो जो व्रत बस्नुभएको छ, व्रत बस्न सक्नुभयो, व्रत बस्न सक्नु भएन, सक्नेले त व्रत बस्नुभयो, जसले व्रत बस्न सक्नु भएन भने पनि यहाँहरूका लागि पनि यो विशेष रहने भएका कारणले गर्दाखेरि यहाँहरू सबैजनाले यो पाठ पहिला म हजुरहरूलाई सुनाउनेछु, पाठ श्रवण गर्नुहुनेछ र त्यस पश्चात हामीले कथा पनि यहाँहरूलाई श्रवण गराउनेछौँ। र मूल पाठ र कथा श्रवण गर्नाले विशेष एकादशीको व्रत गर्न सक्नु भएको छैन भने पनि त्यो व्रत गरेको पुण्य हामीलाई मिल्ने भएका कारणले गर्दाखेरि यो मूल पाठसहित कथा यहाँहरू सबैजनाले श्रवण गर्नुहोला। प्रेम भावले ओम नमो भगवते वासुदेवाय भन्दै भन्दै यहीलाई भगवान नारायणको नामलाई स्मरण गर्दै, द्वादशाक्षरी नामलाई स्मरण गर्दै यहाँहरूले प्रेम भावले सुन्नुहोला। ओम श्री हरये नमः। श्री परमात्मने नमः। युधिष्ठिर उवाच। ज्येष्ठ शुक्ले निर्जलायां महात्म्यं वै श्रुतं मया। आषाढकृष्णपक्षे तु किं नामैकादशी भवेत्। कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। श्रीकृष्ण उवाच। व्रतानामुत्तमं राजन् कथयामि तवाग्रत। सर्वपापक्षयकरं भुक्तिमुक्तिप्रदायकम्। आषाढस्यासिते पक्षे योगिनी नाम नामत एकादशी नृपश्रेष्ठ महापातकनाशिनी। संसारार्णवमग्नानां पापरूपाररूपा सनातनी जगत्त्रये महासारभूता योगनीति नराधिपं। कथयामि कथां तस्याः पौराणीं पापहारिणीम्। अलकाधिपतिर्नाम्ना कुबेर शिवभूजकः। तस्यासीत् पुष्पं बटुको हेममालीति नामतः। तस्य पत्नी सुरूपा च विशालाक्षीति नामतः। स तस्यां स्नेहसंयुक्तः कामपाशवशं गत मानसान् पुष्पनीचय मानीय स्वगृहे स्थितः। पत्नी प्रेम समायुक्तो न कुबेरालयं गत। कुबेरो देवसदने करोति शिवपूजनं। मध्याह्न समये राजन पुष्पाणि न समीक्ष्यते। हेममाली स्वभवने रमते हि तया सह। यक्षराटं प्रत्युवाचाथ कालातिक्रमकोपितः। कस्मान्नायाति भो यक्षा हेममाली दुरात्मवान्। निश्चय क्रियतामस्य प्रत्युवाच पुनः पुनः। यक्षाऊचुः वनिता कामुको देहे गेहे रमते स्वेच्छया नृप। तेषां वाक्यं समाकर्ण्य कुबेर कोपपूरितः। आह्वयामास तं तूर्णं बटुकं हेममालिनं ज्ञात्वा कालात्ययं सोऽपि भवव्याकुललोचनः। आजगाम नमस्कृत्य कुबेरस्याग्रतः स्थितः। तं दृष्ट्वा धनदः क्रुद्धः कोपसंरक्तलोचनः। प्रत्युवाच रुषाविष्ट कोपाद् विस्फुरिताधरः। धनद उवाच रे पापं दुष्टदुर्वृत्तं कृतवान् देवहेलनम् अतो भव स्वित्रयुक्तो वियुक्त कान्तया सदा। अस्मात् स्थानादपं ध्वस्तो गच्छ स्थानमथाधमम् इत्युक्ते वचने तेन तस्मात् स्थानादपपातशः। महादुःखाभिभूतः कुष्ठ्यपीडितविग्रह न वै तोयं न वक्ष्यं स वने रौद्रे लभत्यसौ। न सुखं दिवसे तस्य न निद्रां लभति निशि। छायायां पीडिततनुर् निदाघेत्यन्तपीडितः शिवपूजा प्रभावेण स्मृतिस्तस्य न लोप्यते। पातकेनाभिभूतोऽपि कर्मं पूर्वमनुस्मरन् भ्रममाणस्ततो गच्छ धीमाद्रिं पर्वतोत्तमम्। तत्रापश्य मुनिवरं मार्कण्डेयं तपोनिधिं तस्याप्युर्विद्यते राजन् ब्रह्मणो दिनसप्तकम्। आश्रमं सं गतस्तस्य ऋषिरं ब्रह्म सदसमं बबन्धे चरणौ तस्य दूरत पापकर्मकृतं। मार्कण्डेयो मुनिवरो दृष्ट्वा तं कुष्ठितं कुष्ठिनं तदा परोपकरणार्थाय महासमाहुयेदमब्रवीत्। मार्कण्डेय उवाच कस्मात् कुष्ठां विभूतस्त्वं कुतो निन्द्यतरो यसि इत्युक्त प्रत्युवाचाथ मार्कण्डेन धीमता। हेममाल्युवाच यक्षराजस्यानुचरो हेममालिति नामत मानसात् पुष्पनिचय मानीयं प्रत्यहं मुने। शिवपूजनवेलायां कुबेराय समर्पये एकस्मिन् दिवसे काललोपस्य भीतो मया। पत्नी सौख्यप्रसक्तेन कामव्याकुलचेतसा ततः क्रुद्धेन सप्तोऽहं राजराजेन वै मुनि। कुष्ठाविभूत सञ्जातो विभक्त कान्त्यया सह अधुना तव सान्निध्यं प्राप्तोऽस्मि शुभकर्मणां। सतां स्वभावतश्चित्तं परोपकरणक्षमम् इति ज्ञात्वा मुनिश्रेष्ठ साधि मां च कृतैन सं। मार्कण्डेय उवाच त्वया सत्यमिह प्रोक्तं नासत्यं भासितं यतः अतो व्रतो पदेशं ते करिष्यामि शुभप्रदम्। आषाढकृष्णपक्षे त्वं योगिनी व्रतं माचर अस्य व्रतस्य पुण्येन कुष्ठा त्वं मुच्यसे मुच्यसे ध्रुवम्। इति वाक्यं मुनेः श्रुत्वा दण्डवत पतितो भुवि उत्थापितः स मुनिना बभूवातीव हर्षितः। मार्कण्डेयोपदेशेन कृतं तेन व्रतोत्तमं तद्व्रतस्य प्रभावेण देवरूपो बभूवशः। संयोगकान्तया लेभे बभूव सौख्यमुत्तमम्। ईदृगं विधं नृपश्रेष्ठ कथितं योगिनी व्रतम्। 88 सहस्राणि द्विजान् भोजयते तु यः तत्फलं सममाप्नोति योगिनी व्रतकृन्नरः। महापापं प्रशमनिः महापुण्यफलप्रदः शुचौ कृष्ण एकादशी ते कथिता योगिनी नृपः। जय जय श्री भविष्योत्तर पुराणे श्रीकृष्णार्जुन संवादे आषाढ कृष्ण एकादशी योगिनी महात्म्यं। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति गोविन्द दामोदर माधवेति। कृष्णचन्द्र भगवानको। अब यो कथा नैमिषारण्य क्षेत्रमा जसरी सुनाउनुभयो, जसरी भगवान श्रीकृष्णले आफ्नै परम भक्त युधिष्ठिर राजालाई सुनाउनुभयो, त्यही कथा हामीले पनि श्रवण गर्दैछौँ। प्रश्न गर्नुहुन्छ, हे भगवान, युधिष्ठिर महाराजजीले प्रश्न गर्दै हुनुहुन्छ, ज्येष्ठ शुक्ले निर्जलाया महात्म्यं वै श्रुतं मया आषाढ कृष्णपक्षे तु किं नाम एकादशी भवेत्। हे भगवान, हजुरले बताउनुभयो जेठ महिनाको शुक्ल पक्षमा पर्ने निर्जला नाम गरेको एकादशीको महात्म्य हामीले श्रवण गर्यौँ। अब हामीलाई हे भगवान, मलाई आषाढ कृष्ण पक्षे तु अषाढ महिनामा कृष्ण पक्षमा पर्ने एकादशीको पनि महात्म्य वर्णन गर्दै बक्सियोस्। कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। हे मधुसूदन, हे पुण्डरीकाक्ष, हे भगवान, हजुरले कथा सुनाएर म सधैँ कृतकृत्य हुनेछु। हे नाथ, मलाई यो बताउनुहोस्, अषाढ महिनामा पर्ने कृष्ण पक्षमा पर्ने एकादशीको व्रत गर्नुभयो भने कस्तो पुण्यफल मिल्छ? आज सोध्न लाग्नु भएको छ। हे भगवान, सर्व पापक्षयकरं भुक्तिमुक्ति प्रदायकं, जुन कथा श्रवण गर्नाले संसारमा सबै थोक प्राप्त होस् र अन्तिममा पनि भगवत सान्निध्यता प्राप्त होस्, त्यस्तो कथा हजुरले सुनाउनुहोस्।
हे नाथ, हे मधुसूदन, हे भगवान, जसले असार महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको व्रत गर्नुहुन्छ भने कस्ता कस्ता पुण्य प्राप्त गर्नुहुन्छ यो पनि बताउनुहोस् भनेर सोध्नुभयो। तब भगवान कृष्णजीले आज युधिष्ठिर महाराजजीलाई बताउन लाग्नु भएको छ। व्रतानामुत्तमं राजन कथयामि तवाग्रत। हे राजन, हजुरले अत्यन्त राम्रो प्रश्न गर्नुभएको छ। म हजुरलाई सबै व्रतहरूमा पनि उत्तम व्रत बताउनेछु। हजुर सावधान भएर श्रवण गर्नुहोस्। सर्व पापक्षयकरम, कस्तो व्रत त भन्दा सम्पूर्ण पापहरू क्षय गर्नेवाला, भुक्ति र मुक्ति प्रदान गर्नेवाला त्यस्तो व्रत छ, म हजुरलाई बताउँछु। आषाढस्यासिते पक्षे योगिनी नाम नामत। असार महिनाको कृष्ण पक्षमा पर्ने यो योगिनी नाम गरेको एकादशी, जसले यो योगिनी एकादशीको व्रत गर्नुहुन्छ त्यसको कस्तो कस्तो पुण्य प्राप्त हुन्छ। हे राजन, हजुर सावधान भएर श्रवण गर्नुहोस्। महापातकनाशिनी, कस्ता कर्म गरेका छन्, अनेक प्रकारका नराम्रा नीच कर्महरू गरेका छन् भने पनि पातकादि दोषहरू पनि निवृत्ति गराउनेवाली यस्तो एकादशीको महात्म्य छ। संसारमा परेका सारा प्राणीहरूलाई पार तार्नेवाली यो एकादशी हुनुहुन्छ। हे राजन, यो सुन्नुहोस्। कथयामि कथां तस्याः पौराणीं पापहारिणीं। म एउटा कथा बताउँछु, जुन कथा श्रवण गर्नाले, जुन कथालाई श्रवण गर्नाले सारा पापहरू नष्ट भएर जान्छन् र भगवानमा प्रेम बढ्छ, यस्तो म कथा सुनाउँछु भनिकन आज युधिष्ठिर राजालाई भगवान कृष्ण कन्हैयाले हस्तिनापुर नाम गरेको क्षेत्रमा यो योगिनी नाम गरेको एकादशीको महात्म्य श्रवण गराउन लाग्नुभयो भन्नुहुन्छ। हे राजन, एउटा अलका नाम गरेको एउटा पुरी थियो। अलकाधिपतिर नाम्ना कुबेर शिवपूजक। त्यो अलका नाम गरेको पुरीका बीचमा शिवको पूजा गर्ने, शिवमा भक्ति गर्ने, शिवमा मन लगाउने यस्तो खालका एकजना शिवपूजक बस्नुहुन्थ्यो। नाम थियो कुबेर। नाम्ना कुबेर शिवपूजक। यस्तो शिवको उपासना गर्नेवाला, सदैव शिवको पूजा गर्नेवाला, सदैव शिवको आराधना गर्नेवाला, यस्तो भगवान साम्ब सदा शिवजीमा मन लगाउनेवाला, यस्तो शिव पूजक कुबेर नाम गरेका भगवानका भक्त वास गर्ने गर्नुहुन्थ्यो। समय बित्दै गयो। पत्नी प्रेम समायुक्तः काम पाशवशं गतः। त्यहाँ त्यो पुष्प वाटिका थियो जहाँनिर हरेक दिन शिव पूजा गर्नका लागि हेममाली नाम गरेको बटुले त्यहाँनिर फुल लिएर आउने गर्दथ्यो। ल्याएर त्यहाँ कुबेरलाई ल्याएर दिने गर्दथ्यो। त्यही फुलद्वारा कुबेरले सदैव भगवान शिवजीको उपासना, भगवानको पूजा, भगवानको आराधना गर्ने गर्नुहुन्थ्यो। समय बित्दै गयो। एक दिन के भयो त भन्दाखेरि पूजा गर्नका लागि फुल ल्याएर दिनुपर्ने, तर समय बित्दै गयो। दिउँसो बिहानको समयमा पूजा गर्नुहुन्थ्यो, तर हे राजन, ती हेममाली नाम गरेका माली तस्य पत्नी स्वरूपा च विशालाक्षी ती नामतः। विशालाक्षी नाम गरेको अत्यन्तै राम्री श्रीमती हुनुहुन्थ्यो ती हेममालीको। एक दिन के भएछ, पत्नीको प्रेममा स्नेहमा झुलेका, घुमेका, भ्रमित भएका ती हेममाली नाम गरेका ती मालीले म भगवान साम्ब सदा शिवजीको पूजा गर्नका लागि फुल लिएर जान बिर्सनु भएछ। अब समय बित्दै गयो। मानसाद पुष्प निचय मानीय स्वगृहे स्थितः पत्नी प्रेम समायुक्तो न कुबेरालयं गतः। पत्नीको प्रेममा आसक्त भएर आज ती हेममाली नाम गरेका माली भगवान शिवजीको पूजाका लागि फुल लिएर कुबेरका बगैँचामा जान बिर्सनुभयो। अब समय बित्दै गयो। के भयो त भन्दाखेरि अब हे राजन, उतापट्टि कुबेरजी पूजा गर्न बस्नु भएको छ, फुल आउँदैन, हेर्न लाग्नु भएको छ, फुल छैन। अत्यन्तै रिसाउनु भयो। मध्याह्न समय राजन पुष्पाणि न समीक्ष्यते। मध्याह्न भयो तर पनि फुल पाउन सक्नु भएन। अत्यन्त रिसाएका कुबेरले आज किन आएनन् भनेर सारा आफ्ना सेवकहरूलाई सोध्न लाग्नुभयो। किन आएनन् त, फुल लिएर आउनु पर्ने भन्दा आफ्नै पत्नीसँग बसेका कारणले गर्दाखेरि मैले सबै कर्म बिर्सेछु भनेर सारा कुरा थाहा भयो उता कुबेरलाई। वनिता कामुको गेहे रमते स्वेच्छया नृपः। आज तेषां वाक्य समाकर्ण्य कुबेर कोपपूरितः। जब कुबेरले सोध्नुभयो किन आएनौ बाबु, तिमीले फुल लिएर आउनु पर्ने, मैले पूजा गर्न पाइनँ, कहाँ गएका थियौ भनिकन सोद्धा आज त्यो हेममाली नाम गरेको मालीले भन्छ, हे भगवान, हे स्वामी, म आज यस्तो भएँ, पत्नीको वनिता कामुको गेहे रमते स्वेच्छया नृपः। हे राजन, आज मैले फुल लिएर आउन बिर्सेछु, ताकि किनभने अरू केही थिएन, म पत्नीसँग रमाउँदै थिएँ, पत्नीसँग विहार गर्दै थिएँ। आज यसरी अत्यन्तै रिसाएका ती कुबेरले अत्यन्त ठुलो श्राप दिन लाग्नुभयो। बोलाएर श्राप दिनुहुन्छ, अरे पाप दुष्ट दुर्वृत्त कृतवान देवहेलनम। हे पापी, तैँले आज के गरेको छस् भने शिवको अत्यन्त अपमान गरेको छस्। मैले त शिव पूजा गर्ने गर्दथेँ, तेरो कारणले गर्दा मैले समयमा शिव पूजा गर्न पाइनँ। त जति पापी संसारमा कोही पनि छैन, तँलाई म श्राप दिन्छु, त संसारमा मर्त्यमण्डलमा जान परोस्। आज श्राप दिनुहुन्छ। समय बित्दै जान्छ। त्यो श्राप पाउने बित्तिकै त्यो हेममाली नाम गरेको माली पिशाचको योनिमा प्राप्त हुन्छ। हे राजन, मर्त्यमण्डलमा आउँछ। न सुखम दिवसे तस्य न निद्रां लभते निशि। न दिउँसोमा सुख छ, न रात्रिमा निद्रा छ, न खान पाउँछ, अत्यन्त भौतारिन्छ। यसरी साह्रै दुःख कष्ट भोग्दै भोग्दै समय व्यतीत गर्दै जान्छ। तर शिव पूजाको लागि फुल लगिदिएकै कारणले गर्दा हे राजन, उसले जति पनि सत्कर्म गरेको थियो उसको अनेक जन्महरू उसले बिर्सँदैन। म पूर्वजन्ममा हेममाली थिएँ, कुबेरको श्रापले आज म पिशाच हुन परेको छ, उसलाई सबै याद छ। समय बित्दै जान्छ। एक दिन घुम्दै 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 जाँदाखेरि मार्कण्डेय नाम गरेको ऋषिको आश्रमको तटमा पुग्छ। ऋषिलाई देख्छ। देख्ने बित्तिकै ऋषिले सोध्नुहुन्छ, को हौ तिमी, कहाँबाट आयौ? हे बाबु, अत्यन्तै कुष्ठरोगद्वारा पीडित छौ, के भएको छ, को हौ तिमी भनेर सोद्धा त्यो हेममाली नाम गरेको मालीले भन्छ, यक्षराजस्यानुचरो हेममाली नामतः मानसात् पुष्पनिचय मानीय प्रत्यहं मुनि। सारा वृत्तान्त श्रवण गर्न लाग्छ। हे गुरुदेव, म यक्षराज कुबेरको सेवक हुँ, मेरो नाम हो हेममाली। मैले सधैँ भगवान कुबेरको सेवामा फुल लिएर जाने गर्दथेँ शिव पूजाको लागि। एक दिन मैले लिएर जान बिर्सेछु, मलाई श्राप पर्यो, त्यही कारणले आज म त्यही श्राप भोग्न भनेर यो मर्त्यमण्डलमा आएको छु। हे भगवान, हजुरको आज अधुना तव सान्निध्यम प्राप्तोस्मि शुभकर्मणा। त्यही भगवान शिवजीका लागि मैले फुल लगेका कारणले गर्दा आज मैले हजुर जस्तो सन्तको दर्शन पाएको छु। हे भगवान, मलाई आशीर्वाद दिनुहोस् र मैले मेरो यो रोग कसरी निको हुन्छ, के गर्नुपर्छ र मलाई यो सबै कुरा बताइदिइबक्सोस् भनिकन आज त्यो हेममाली नाम गरेको माली गुरुको शरणमा परेको छ। हेर्नुहोस्, गुरुको शरणमा पर्नाले, गुरुको चरणारविन्दको ध्यान गर्नाले, गुरुको दर्शन गर्नाले, गुरुसँग प्रश्न पुछ्नाले, प्रश्न सोध्नाले हाम्रो सद्गति नै प्राप्त हुन्छ, सत् सान्निध्यता नै प्राप्त हुन्छ। आज विचार गर्नुहुन्छ मार्कण्डेय ऋषिले र भन्नुहुन्छ, हे राजन, हे बाबु, तिमीले अब त्यो पिशाच योनिलाई प्राप्त भएका तिमी कुष्ठरोगबाट निको हुनका लागि, पिशाच योनिबाट छुटकारा दिलाउनका लागि एउटै व्रत छ। त्यो व्रतहरूमा पनि उत्तम व्रत भनेको आषाढ कृष्ण पक्षे त्वं योगिनी व्रतमाचर। हे बाबु, तिमीले असार महिनामा पर्ने योगिनी नाम गरेको व्रतलाई धारण गर। यो व्रत धारण गर्यौ भने सारा पापहरू नष्ट हुन्छन् र तिमीले अन्तिममा सद्गतिलाई प्राप्त गर्दछौ।
अस्य व्रतस्य पुण्येन कुष्ठा त्वं मुच्यते ध्रुवं। त्यही व्रतको प्रभावले कुष्ठरोग पनि निको भएर जान्छ। तिमीले सोचेको जस्तो सारा कुराहरू पुरा हुन्छन्। आज यसरी सबै वृत्तान्त वर्णन गर्नुभयो। दशमीकै दिनबाट शुभ भएर सात्विक आहार गरेर बस्नुपर्दछ। एकादशीको दिनमा पाठ पारायणका साथमा कथादि श्रवण गर्नुपर्दछ। भगवानको नाम जप्नुपर्छ। ओम नमो भगवते वासुदेवाय यो नाम जपेर भगवानलाई स्मरण गर्दै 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 बस्नुपर्छ। यसरी यो एकादशीको प्रभावका कारणले गर्दाखेरि त्यसै गरी असार महिनामा कृष्ण पक्षमा पर्ने योगिनी एकादशी आयो र यही एकादशीको दिनमा हेममाली नाम गरेको त्यही कुबेरका सेवकले पनि नियम पालना गरेर व्रत बस्नुभयो। यही व्रतको प्रभावले आज स्वयं स्वयं सद्गति प्राप्त गरे, आफ्नी श्रीमतीसँग रमाउन लागे, दिव्य देह धारण गरे। हे राजन, त्यही भएर जसले प्रेम भावले यो कथा श्रवण गर्नुहुन्छ भने यो संसारमा चाहिएको भोग ऐश्वर्य सब प्राप्त हुन्छ र अन्तिममा पनि सद्गति प्राप्त हुन्छ। 88 सहस्राणि द्विजान भोजयते तुयः। जसरी 88,000 ब्राह्मणहरूलाई भोजन गराउँदा जुन पुण्य मिल्दथ्यो तत्फलं सममाप्नोति योगिनी व्रतकृन्नरः। त्यही फल योगिनी नाम गरेको एकादशीको दिनमा व्रत गर्नाले, योगिनी नाम गरेको एकादशीको दिनमा व्रत बस्नाले त्यही तुल्य फल मिल्ने भएका कारणले गर्दाखेरि महापाप नाश हुने र जन्म जन्मान्तरमा गरेका सारा कल्मषहरू नाश हुने भएका कारणले गर्दा राजन यो एकादशीको महात्म्य अझ विशेष रहेको छ। कृष्ण र सूक्ष्ममा शुक्लमा कुनै विभेद छैन। यो कृष्ण एकादशी भए पनि त्यति नै महत्त्वले भरिपूर्ण भएको यो एकादशी हो भनिकन आज भगवान कृष्ण कन्हैयाले युधिष्ठिर राजालाई हस्तिनापुरमा जसरी सुनाउनुभयो, त्यसै गरी हामीले पनि यस परम पुनीत नेपाल भूमिमा पाशुपत क्षेत्रमा रहेर भगवानको चरणमा रहेर लावण्य देशको सान्निध्यमा रहेर भगवानका मधुरातीत त्यही एकादशीको अत्यन्तै मार्मिक कथा हामीले पनि विभिन्न सञ्जालहरूका माध्यमबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा सुनिन पाएका छौँ। हाम्रा वाणीहरू पनि भगवानकै चरणमा अर्पण गर्दछु। हरे नमः। हजुरहरूको पनि सबैको कल्याण होस्। जहाँ जहाँबाट हामीलाई श्रवण गर्दै हुनुहुन्छ यहाँहरूको पनि एकादशी भगवतीको आशीर्वादले, एकादशी भगवानको आशीर्वादले, तुलसाको आशीर्वादले, भगवान नारायणको आशीर्वादले सम्पूर्ण मनोकामनाहरू परिपूर्ण हुन्। हर हर महादेव। ओम नमो भगवते वासुदेवाय। कृष्ण कन्हैयालाल।